वार्ड के माने जितने वार्ड के भाई तो जनता ने जितैले बा, अपने जनता के जनता आगे अपने के बढ़ैले बा, तो अपने जनता के बात ना मान के अपने आप कर्म तो कैसे होई? बताई, कुछ बताई।
लगाउन सजिलो कुरो छ। अब झन् जनप्रतिनिधिमाथि त जे पनि आरोप लगाउन सक्छन्, त्यसको लागि मेरो चित्त दुखाइ।
दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। म आज बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 12 पिपरियामा आइसकेको छु र तपाईँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, यहाँका पिपरियाका जनताहरू विरोधमा उत्रिनु भएको छ। यो विरोध के को लागि? विकासको लागि होइन। उहाँहरूले भन्दै हुनुहुन्छ विकास चाहिन्छ हामीलाई, विकास विरोधी हामी होइन, तर यहाँ कलभर्ट बनिरहेछ, जुन सडक बनिरहेछ त्यो गलत तरिकाले बनिरहेछ। यहाँका अनुसार जुन सर्वे भएको छ, जुन हामीसँग गाउँसँग सहमति भएको छ, त्यो अनुसार कलभर्ट हुनु पर्यो। त्यो अनुसार कलभर्ट बनिरहेको छैन, त्यसको लागि हामी विरोध गरेको हो। यहाँका स्थानीयसँग, यहाँका वडासँग हामी संक्षिप्त कुरा गर्नेछौँ। काम भइरहेछ, कलभर्ट लागिरहेछ, अनि गाउँलेहरू पुरै तपाईँहरू रोकिरहनु भएको छ, किन रोक्नु भएको?
हामीले रोक्नुको कारण के हो कि हामी बाटो सर्वे जुन भएको छ त्यो सर्वे भएको बाटोमा पुल बनाउनु पर्यो, यताउति बनायो भने हामी मान्दैन, त्यहीको लागि हामी रोकेछौँ।
अनि तपाईँहरू यहाँका वाडा बारेका अध्यक्षलाई तपाईँहरू भन्नु भएको छैन?
हामी वाडा अध्यक्षलाई भन्नुभएको छ, हामी वाडा अध्यक्षको जुन निर्णय हामी गाउँ समाजलाई दिएको थियो त्यो अनुसार वाडा अध्यक्षले काम गरिरहेको छैन।
र यो हो पुरानो कलभर्ट र पिपरियाका जनताहरूले भनिरहेछन् पुरानो कलभर्ट जहाँ छ त्यहाँ बनाउनको लागि, यहाँ बनेन भने नयाँ कलभर्ट जहाँ बन्दैछ हामी विरोध गर्छौँ, हामी रोक्छौँ, हामी काम हुन दिँदैनौँ।
हाम्रो जुन नक्सामा देखाइरहेको छ त्यो अनुसार चाहिँ त्यहाँ पुल बनिरहेको छैन। हाम्रो समाजको भनाइ हो नक्साको अनुसार जाने हो। नक्सामा यदि पर्याप्त जग्गा छैन भने हामी दिनमा तयार छौँ, तर त्यहाँ नक्साको अनुसार त्यहाँ बाटोको जग्गा पर्याप्त छ। त्यसमा अरू के छ, हामीहरूको चाहिँ त्यो बाटो नि कन्जस्ट छ। त्यो कन्जस्ट अब घरहरू चाहिँ बनेको कारणले चाहिँ कन्जस्ट छ। हामीहरूको त्यो पनि माग छ। त्यो गाउँ नक्सामा कति छ बाटो, त्यो त्यति बाटो हामीहरूलाई चाहियो। अनि
अहिले तपाईँहरू
हजुर
त्यो किन रोक्नु भएको हो?
हामीहरू रोकेको कारण त्यही हो, नक्साको अनुसार चाहिँ त्यहाँ पुल बनिरहेको छैन, दायाँ बायाँ अब तानेर चाहिँ बनाइरहेछ। हामीहरूको भनाइ हो अब नक्साको अनुसार बनोस् भनेर, त्यही हो हामीहरूको भनाइ।
अहिले कलभर्ट बनेको अवस्था यो हो र पिपरियाका जनताहरूले भनिरहेछन् अहिले जुन कलभर्ट लागिरहेछ त्यो गलत कुरा, यहाँ नलाउनु पर्ने, यहाँ नबनाउने पर्नेमा विरोध गरेका छन्। राम्रो काम भएछ तपाईँहरू गाउँमा, तपाईँहरू किन रोक्नु भएको?
होइन, विकासको त लागि हामी पनि ठिकै, त्यो पर्याप्त त्यो ठिकै भइरहेछ, तर हाम्रो जुन हाम्रो जनताको माग छ त्यो अनुसारको बनिरहेछ। त्यो सर्वे पहिला भइरहेको थियो, भएको थियो, त्यो अनुसारको सर्वे अनुसारको त्यहाँ काम भइरहेको छैन। पहिला हामी गाउँमै हाम्रो वडा अध्यक्षजीलाई बोलाएर हामी बसाएको थियो, बसाउनु भएको थियो र बसेको थियो हामी गाउँहरूलाई। हामी वडा अध्यक्षलाई भनेको थियो कि हामी त्यो जुन सर्वे भएछ त्यही अनुसारको बन्नुपर्छ।
तपाईँको भनाइ अनुसार सर्वे भएको ठाउँमा कलभर्ट बनिरहेको छैन, अर्को ठाउँमा बनिरहेछ, त्यसैले तपाईँहरू विरोध गर्नुभएको।
छैन, अर्को ठाउँमा बनेको छ। विरोध गरिरहेको छौँ हामीहरू।
इन्जिनियरसँग हामी कुरा गर्दैछौँ र सर्वे भएको ठाउँमा कलभर्ट बनिरहेको छैन, के हो कुरा?
हाम्रो सर्वे कता हो के हो, हामी नगरसँगै सल्लाह गरेर एलाइनमेन्ट जे देखाइदिन्छ, जहाँ काम गर्न दिन्छ हामीले त्यही काम गर्ने, पब्लिक र उसँग त्यति हो।
मशीन उसीन सब अपने से बंद कर देलक लोग। तो हमनी कहनी ठीक बा, बंद कर दी लोगन हरदम।
अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 12 को अध्यक्षसँग हामी कुरा गर्दैछौँ। यहाँका जनताहरू रोकेका छन्, काममा अवरोध गरेका छन्, त्यही सम्बन्धी रहेर वडासँग कुरा गर्दैछु। तपाईँको वडाका जनताहरूले त काम रोकेछ अनि तपाईँमाथि आरोप छ, जुन अनुसार काम हुने ठाउँमा त्यो काम भइरहेको छैन, के हो कुरा भन्नुहोस् त?
आरोप त लगाउन सजिलो कुरो छ। अब झन् जनप्रतिनिधिमाथि त जे पनि आरोप लगाउन सक्छन्, त्यसको लागि मेरो चित्त दुखाइ छैन। अब विकासको काम हो, विकासको कामको बाधक कोही पनि छैन र हुनु पनि नहुनु पर्ने हो। विकासको बाधक कोही पनि नबनोस् भन्ने मेरो पनि एउटा इच्छा आकाङ्क्षा चाहना पनि हो, मेरो भनाइ पनि हो। विकास हुनुपर्छ भने सबले सहयोग गर्नुपर्छ। र रह्यो कुरो यथार्थ कुरो के छ भने बुझेर के कहाँ के बनाउनु पर्छ त्यही ठाउँमा बनाउनु पर्छ भने यहाँ हाम्रो जनताको माग छ, हाम्रो 12 नम्बर बासी पिपरियाको मेन स्पेसल बासीको माग छ। अब के कहाँ गएर त्यो सही ठाउँमा हामी लान सक्छौँ, यो जनताको साथ दिन्छु र जनतासँगै जान्छु र त्यो कुरामा म 100% साथ दिन्छु भने म यहीँ भन्छु हाम्रो जनताको लागि र तपाईँ मिडिया साथीलाई जानकारी यहीँ म गराउँछु।
तपाईँ जनताको पक्षमा हुनुहुन्छ, जनताको आवाज सुन्नुहुन्छ, तर पनि यहाँ जनताले भन्दैछ त सहमति अनुसार त्यो कलभर्ट लागिरहेको छैन, त्यसमा के भनाइ छ?
अब सहमति अनुसार कहाँ लाग्नुपर्ने कहाँ लागिरहेछ भने त्यो कुरो त हामी 24 वार्ड नगरको मातहत छौँ। अब नगर स्तरीय योजना छ। अब नगरले त कुनै वार्डलाई काखा र पाखा गर्दैन मलाई लाग्छ। त्यो हिसाबले मलाई के लाग्छ भने त्यहाँ गलत छ भने हाम्रो जनतालाई 12 नम्बरको जनतालाई साँच्चीकै पीड छ, मर्का छ, पीडित बनेको छ भने त्यो निकास हाम्रो नगरका प्रमुख व्यक्तिहरूले निकालिदिनु पर्यो र हाम्रो जनतालाई शास्तिबाट जोगाइदिनु पर्यो।
जस्तै यहाँका जनताहरू भनिरहेछ त सर्वे भएको अनुसार, पुरानो पुल भएको अनुसार त्यहाँ बनेपछि एकदम राम्रो, त्यो दायाँ बायाँ नहोस् भने हामी विरोध गर्दैछौँ। के हो कुरा? दायाँ भएको छ, बायाँ भएको छ कि ठाउँमै त्यो निर्माण भइरहेछ?
अहिले हेर्दाखेरि विभिन्न किसिमको कुराहरू आएको छ त्यहाँ। अब सर्वे अनुसार त मलाई पनि लागिरहेको छैन, मैले हेरे पनि हो। त्यो सिधा बाटोलाई बाङ्गो बनाएर पुल बनाउने काम सुरु भएको हो। त्यसमा पटक पटक बैठक पनि भएको हो। एकचोटि हामी पिपरियामा बसेर हामी छलफल गरेका हौँ। त्यतिखेर सर्वेको अनुसारमा बनाउने भनेर सल्लाह पनि भएको हो। र अर्कोचोटि त्यही फिल्डमै बसेर सल्लाह हुँदाखेरि मैले के भनेको छु यहाँको जनताहरूलाई कि तपाईँहरूलाई अप्ठ्यारो छ के छ, सब अप्ठ्यारो हुनु भएन, त्यो पुलले गर्दा अप्ठ्यारो छ भने त्यो त्यहाँ बन्न नदिनु, सहज छ अथवा दुइटै पक्षलाई सहज वातावरण हुन्छ भने बन्न दिनु, धेरै अप्ठ्यारो छ भने बन्न नदिनु। मैले दुईटा कुरा राखेको छु त्यहाँ।
धन्यवाद।